हेलो साथीहरू, आजको मेरो भ्लग चाहिँ यहाँबाट सुरु हुन्छ है साथीहरू। मेरो यो प्लान्ट चाहिँ कस्तो लामो भएको छ कि हेर्नु न, अनि यस्तो लामो भएको छ कि, अनि यो चाहिँ अलिक अनहेल्दी भएको छ होइन। अनि यसलाई चाहिँ माटो थप्नुपर्ने भएको छ कि, माटो भन्नाले अब कम्पोस्ट भनौँ न। सो मैले चाहिँ यसलाई बाहिर लैजान्छु ल साथीहरू। कस्तो लामो भएको हेर्नु त। Oh my God. यो चाहिँ के साथीहरू, यो के भन्छ अरे, कम्पोस्ट अलिक सकिएछ नि त बिचरा, त्यो न्युट्रिसनहरू सबै सकियो होला नि त नि पानी हाल्दा हाल्दा, अनि तल तल गएछ है। अनि यसलाई चाहिँ अब मैले कम्पोस्ट राखिदिन्छु। अनि यो चाहिँ यस्तो भएको छ कि साथीहरू, हेर्नु त यस्तो। मैले त अझै के अरे यो हेभी भएर एक त भाँचिएर अनि फेरि मैले के अरे अर्को पटमा सारेको थिएँ, अनि फेरि आएको के साथीहरू। हेर्नुहोस् त यति लामो, कति लामो पो छ। अझै यो नभाँचेको भए झन् लामो हुन्थ्यो, यस्तो छ। यो चाहिँ 8 महिना जति भयो कि यो मैले चाहिँ यो पटमा सारेको। यति लामो भएको छ साथीहरू, यस्तो लामो, म जत्रै जत्रै हुन लागेको रहेछ। हेर्नुहोस् न, यहाँ चाहिँ के भन्छ अरे, यो उस गरेको त यसरी चुँडिहाल्छ के, यो छुन्नै हुन्न कि, कस्तो चुँड्छ कि, एकदम डेलिकेट छ। त्यही भएर यस्तो यो जहिले यसरी चुँड्छ कि, अनि कस्तो बिग्रिएको हो। अनि यसलाई चाहिँ अब यो चुटिहाल्यो नि त नि। हुन त मैले जसरी नै त्यो लामो भयो भनेर चुँडाल नै भनेको थिएँ, तर यो भयो कि। अनि यसलाई यसरी पानीमा हाल्नुभयो भने चाहिँ यसको जरा आउँछ। अनि फेरि अब यो लामो भयो नि त, अनि यसलाई चाहिँ यहाँ बिचबाट यसरी भाँचेर अनि यसरी अनि यहाँ राख्यो भने चाहिँ पछि आफै जरा आउँछ क्या। अनि जरा आएर फेरि अनि यसरी सारिदिने। अनि यसको चाहिँ यो मलहरू सक्यो रहेछ कि भन्नाले त्यसको त्यो पानी हाल्दा हाल्दा सबै त्यो त्यसको न्युट्रिसनहरू गयो नि त। अनि त्यही भएर यसलाई चाहिँ यस्तो गरेर अनि सरर पानीले आज सावर गरिदिने हो यसलाई। मल त अनि जम्मै टुक्राइदिएर अनि यति छोटो गराएँ साथीहरू, यति छोटो गराएँ। अब फेरि यो पलाएर लामो भइहाल्छ फेरि नेक्स्ट मन्थतिर फेरि। यसरी राखिदिएँ। यो चाहिँ मेरो पिपल हो, पिपलको रुख। यो चाहिँ थर्ड टाइम फुलेको के, मर्दो रहेछ फेरि अर्को आउँदो रहेछ। अनि पछि यहाँ पनि छ है। अनि मलाई चाहिँ किन किन रेडमै आँखा जान्छ होइन। यो चाहिँ कस्तो फुलेको थियो अस्ति, फोटो खिच्नै भ्याएन है, भिडियो बनाउँछु भन्दा भन्दा। अनि यो के अरे एक छाल मऱ्यो, अनि फेरि नेक्स्ट आउँदैछ। अनि यता पनि सानोमा छ होइन, अनि यता पनि छ, अनि यता पनि छ साथीहरू। यहाँ चाहिँ साथीहरू, मेरो पर्पल पिटुनिया यस्तो राम्रो भएको छ साथीहरू, मनै आनन्द हुने छ कि गार्डनमा आयो भने। अनि यहाँ चाहिँ यस्तो छ। अनि यो पनि लाइट पिङ्क छ होइन, कस्तो राम्रो छ कि, कस्तो राम्रो फुलेछ कि अहिले चाहिँ। यो पनि फक्रिएको छ। अनि यतापट्टि चाहिँ अलिक डार्कर पर्पल छ कि साथीहरू। यो फुलहरू पनि सबै सुक्न लाग्छ साथीहरू। यतापट्टि पनि यस्तो छ, यो पनि लाइट पर्पल छ। भित्र साह्रै जग्गा खाइदिएर मैले चाहिँ साथीहरू यो समरको लागि एकछिन भनेर अनि यो एलोभेरा बाहिर ल्याएर राखिदिएको। जे होस् मरेको छैन, के अरे खप्दो रहेछ, गर्मी भएर होला। जाडोमा चाहिँ भित्र लैदिनु पर्ला। यतातिर पनि यसरी राखिदिएको छु, बिचरा हेलै गरे जस्तो भएको छ। यसको नाम, यो फुलको नाम के हो थाहा छ र हजुरलाई? थाहा छैन है। थाहा छ यो कसले दिएको यो फुल?
लामा सिस्टरले, जे ट्राभल सिस्टरले दिनुभएको हो यो लास्ट इयर। कति सानो, यत्रो सानो बेर्ना दिनुभएको थियो कि सिसले, अनि यहाँ ल्याएर रोपेको त। अनि यो वर्ष चाहिँ आफै उम्रेर यत्रो भयो है। तर अझ राम्रोसँग टेक केयरै गरेन है। तर कस्तो के सेतो, त्यो रातिमा नि उज्यालो देखिन्छ कि अँध्यारोमा नि। अनि यहाँ दिलभेनाले टिप्नु भएछ। अनि यो चाहिँ हामीलाई भोलि चाहिएको छ कि एक ठाउँ, अनि त्यही भएर अलिकति टिप्नु भएछ। अनि यो यहाँ चाहिँ जङ्गल भएको छ है। अनि यो चाहिँ अस्ति दिलभेनाले काट्नु भएको। अनि पछि यहाँ चाहिँ नि यो चाहिँ के अरे, लिली लास्ट इयरको हो कि। यो लिली लास्ट इयर फादर्स डेमा छोरीहरूले दिएको थियो नि त आफ्नो बाबालाई, अनि त्यही रोपिदिएको थिएँ। अनि यो चाहिँ के साथीहरू, सिस्नो क्या, स्नो भन्न लागेको। अनि खासमा के यो झारको हो कि होइन, तर फाल्न माया लगाएर राखेको, तर अब चाहिँ यो फालिदिनु पर्ने भएको छ। अनि यसरी किनभने यो ऊ हो नि त, के भन्छ अरे, अब नेपालमा हामीले ऐसिलो भन्थ्यो के अरे, यहाँ रासबेरी यस्तो फलेको के। अनि सबै यसले छोपिदिएछ है, यो नाङ्गो हातले गऱ्यो भने जम्मै हात घोच्छ के। अनि त्यो पछाडि हेर्नु न, हाम्रो चाहिँ यो वर्षको 2026को चेरी चाहिँ यस्तो छ साथीहरू। यो चाहिँ ल्याभेन्डर जस्तै छ कि, तर ल्याभेन्डर चाहिँ होइन ल। कस्तो मिठो कलर छ नि होइन, पर्पल। अनि यस्तो झाडी भएछ कि साथीहरू। अनि हेर्नु त, यहाँ यस्तो चेरी फलेको छ है। अब चाहिँ यो नेक्स्ट विकतिर चाहिँ खाने हुन्छ। अनि यसलाई चाहिँ यो छोपेन भने चाहिँ यो चराहरूले खाइदिन्छ कि, अनि त्यही भएर छोपेर राखिदिएको। यसो घरमा चेरी छ भनेर दर्शन गर्नको लागि चाहिँ छ है, तर त्यस्तो त्यो धेरै साथीहरूलाई बाँड्नै त्यस्तो चाहिँ छैन क्या। अनि यो चाहिँ पेयर हो क्या साथीहरू। अनि एक वर्ष चाहिँ बेसरी फल्छ कि, तर सानो सानो फल्छ होइन। एक वर्ष फेरि पातलो फल्छ, ठुल्ठुलो फल्छ कि, तर यसपालि चाहिँ ठुलो फल्ने समय हो, अनि त्यही भएर पातलो पातलो छ साथीहरू। अनि पछि यो वर्ष चाहिँ एप्पल त्यति राम्रो भएको छैन कि बिचरा, खै के रोग लागेछ है, के के स्प्रे छरिदिनु पर्ने हो। अनि यो चाहिँ मेरो छोरीसँगैको हो कि, यो चाहिँ बुढो हुन लाग्यो कि भाइ। यो एप्पल पनि 2 वर्ष त राम्रै फलेको थियो है, अहिले त बिचरा बुढी भएछ क्या हो। अनि कस्तो कचरा किचरी हुन्छ, रोग लागे जस्तो छ। यता चाहिँ यो नास्पति हो साथीहरू, चरा करायो। यस्तो छ, अलिक ठुल्ठुलो हुन्छ। यो पनि एप्पल हो। ओहो, हेर त, कसरी खाइदिएको, कसरी खाइदिइसकेछ हो, पाक्नै छ भन्दै बसेको त। हेर त, स्याउ त हाम्रो मार्फाको स्याउ यहाँ चाहिँ। यो पनि सबै के भयो के भयो कि साथीहरू, रोग लाग्यो कि। यो पनि ऊ हो क्या, पियर हो क्या। हाम्रो बारीको सिमी साथीहरू, कस्तो कुप्पो भएछ कि। हेर्नु न साथीहरू, के भन्छ अरे, यो झार पलाएर हेर्नु त, हामी यो समरमा बाहिर बाहिर के के काम गर्ने है, अनि यस्तो झार पलाएर ओरेर आज चाहिँ यसो शीतल दिन पनि भएको, अनि झार उखालेर अनि यसो अलिअलि गरेर अरूको फलेर नै खाने बेला भइसक्यो होला। मेरो चाहिँ यस्तो हालत छ साथीहरू। फाइनली मैले चाहिँ सबै झारहरू उखालेर सकाएँ, अनि सानो सानो त्यसलाई सपोर्ट पनि दिएँ होइन। अनि अब चाहिँ मैले त्यहाँ मेरो घरको कम्पोस्ट छ नि त, अनि त्यो चाहिँ खनेर अनि यसको फेरफेरमा हालिदिन्छु साथीहरू। यी साथीहरू, मेरो घरको कम्पोस्ट यस्तो भएको छ कि एकदम रेडी भएको छ साथीहरू, रेडी। अब चाहिँ मैले कम्पोस्ट यसको जरा जरामा यसरी हालिदिन्छु। ल साथीहरू, ल साथीहरू, सबै मल हालिदिएँ कि।
अब यता चाहिँ अलि फलेर फल्न थालेछ बल्ल। यो चाहिँ के साथीहरू, यो लास्ट इयरको धनियाँ रोपेको थिएँ कि मैले, अनि अहिले चाहिँ बिउ बनेको छ कि मैले बिउ बनाएको। यता चाहिँ बिटरुट छ, बिटरुटलाई रोग लागेको छ। यो चाहिँ के साथीहरू चिन्नुभयो, यो चाहिँ एस्पारगस हो। मलाई कति 2 वर्ष अगाडि मेरो जेठानी दिदीले बेर्ना दिनुभएको थियो कि, अनि यहाँ लगाएको। अनि यस्तो छ है। अनि यता चाहिँ यो चाहिँ चुचे करेली साथीहरू, यस्तो भइरहेको छ। अनि यो चाहिँ हेर्नु न, जरुङ्गो यस्तो माथि गएर आकाशै छुन लागेको छ साथीहरू। अनि यता चाहिँ काँक्रा हो है, यो अब कहिले फलेर कहिले खाने हो साथीहरू, यस्तो छ समस्या। बल्ल बत्तीलाई लागिराखेको छ। यतातिर चाहिँ यो रुबाब, अनि यतातिर पनि यो जरुङ्गो, अब जरुङ्गो मात्रै खाएर बस्ने होला हौ साथीहरू। अनि यतातिर चाहिँ सिमी दुई छाक जति खायो होला अहिलेसम्म, खाने मौकै नपर्ने के, कहिले बाहिर होइन, कहिले फेरि अब भात दाल पकाउँदा मात्रै सब्जीहरू बनाइने, अनि त्यो हुनै नहुने के, सबै छिप्पी गइसकेछ है। अनि यतातिर पनि यो काँक्रा हो, हेर्नुहोस् त कहिले फलेर कहिले खाने हो है। अनि यो चाहिँ ऊ हो क्या इस्कुस, यो चाहिँ लास्ट इयरको यहीँ उम्रेको हो है। अनि यतातिर चाहिँ हेर्नु न, हिजो भर्खर पानी हालेको, कति छिटो सुकिहाल्छ कि फेरि। अनि यो के बेठे के हेर्नु न, यो छरेको भएदेखि कहाँ यसरी उम्रिन्थ्यो हेर्नु त, यो आफै उम्रेको के। अन्त भन नि त्यो मलमा लास्ट इयरको त्यो बिउ बसेको थियो होला नि मलमा, अनि यहाँ चाहिँ मैले मल हालेको थिएँ कि, घरको कम्पोस्ट हालेको थिएँ कि, अनि त्यहीँबाट यसरी हेर्नु न रोपे जस्तै गरेर उम्रेको। अनि यो इस्कुस पनि लास्ट इयर यहीँ रोपेको थिएँ कि मैले, अनि यो पनि उम्रेको हो है। ल हेर्नुहोस् न, यो कहिले फलेर खाने हो कि यो इस्कुस। अनि यो चाहिँ लौका हो है साथीहरू। अनि यतातिर चाहिँ बेटु साग यस्तो खान नभ्याएर सबै बच्चा बच्ची काटेर यस्तो फ्यामिली बनाएर बसेको छ। अनि पछि यो जरुङ्गो पनि यस्तै भएको छ है साथीहरू। अनि यो चाहिँ मेरो आलुबारी हो। अनि आलुबारीको बिच बिचमा यसरी त्यो यो लेटिस उम्रेको थियो कि, लेटिस पनि खान नभएर अनि सबै यसरी फुलेर अब यो बिउ बन्छ है। अनि त्यो उतातिर मेरो कम्पोस्ट एरिया छ। अनि बेठे, अनि यो चाहिँ टिटे करेली हो कि। अनि यो चाहिँ मेरो डल्ले खुर्सानी, फल्न त फलेको थियो, सबै झरेछ हौ, के भएको जस्तो। यो चाहिँ मेरो मान्छेहरूको दिदी भेनाले ल्याइदिनु भएको हो, ठुलो छ रुखको के, फल्यो भने खान पाइन्छ, नभए त्यस्तै हो साथीहरू। यता चाहिँ गमलामा त्यो यो चेरी टमाटर रोपेको। अनि यता नि यस्तो छ हेर्नु न, यहाँ चाहिँ स्पिनिचको रुख थियो क्या, अनि सबै त्यो बिउ झरेर यस्तो भएको छ। अनि यहाँ चाहिँ मैले करेला रोपेको थिएँ, करेलालाई नै खाइदियो है। ए खुर्सानी सार्न नभ्याएर यस्तो हालत छ है। अनि घिरौँलाको यस्तो हाल छ साथीहरू। अनि यो भिन्डीको यस्तो हाल छ। अनि यो चाहिँ घिरौँला हो। अनि यो जरुङ्गोको यस्तो हालत छ है। यहाँ करेला थियो, कता कता गयो, कता कता के के भयो, के के भयो साथीहरू। खुर्सानीको चाहिँ के हो के हो, कुपोषण लागे जस्तो छ, के भन्छ, जन्डिस लागेको कि के हो कुन्नि। यो चाहिँ डल्ले खुर्सानीको बेर्ना हो क्या। अघि मैले मल यहाँबाट झिकेको के साथीहरू। ए यस्तो यस्तोमा पनि साग उम्री बसेछ। अनि यो चाहिँ नेक्स्ट इयरलाई ठिक्क हुन्छ। अनि यो चाहिँ लास्ट इयर मैले यताबाट झिकेको थिएँ क्या मल, अनि अहिले यो वर्ष चाहिँ यताबाट झिक्दैछु साथीहरू। यही हो साथीहरू मेरो गार्डनको अपडेट। आलु कत्रो कत्रो भएको छ भनेर चेक गरेको त यत्रो यत्रो भएछ साथीहरू आलु त। बल्ल। हेलो।
कहाँ?
चोर पसेछ। हेल्प गर्न बोलाएको कि एक्लै भयो भनेर। हाम्रो सिमी फलेको, म एक्लै भयो भनेर दिलभेनालाई बोलाएको नि त।
मैले गोडेको के को?
ऊ यस्तो पातहरू के अरे गरिदियो भने फल्छ भन्छ के अरे। Bless you.
अब झन् डिलभिनाले गोडमेल गरेर झन् सिमी फल्ने भयो। अब चाहिँ यसलाई अलिअलि मल राखिदिने हो कि साथीहरू, त्यही भएर। यहाँ चाहिँ साथीहरू, यो वर्षको फर्स्ट टमेटो रेडी भएछ हार्भेस्टिङको लागि। हजुर, यो खै झार होला नि। यहाँ के साथीहरू, लास्ट इयर एउटा स्पिनिच उम्रेको थियो। अनि त्यो स्पिनिच चाहिँ फुल्यो। अनि फुलेपछि त अनि त्यो दाना परिहाल्यो कि। अनि त्यही भएर मलाई चाहिँ उखाल्न माया लाग्यो। तर अनि पछि अस्ति चाहिँ त्यो के भन्छ अरे, ऊ भयो नि त, रेडी भयो नि त दाना। अनि पछि मैले चाहिँ त्यसलाई उखालेर अनि पछि यहाँ करेला, तिते करेला रोपिदिएको थिएँ। अनि त्यो उखाल्दाखेरि चाहिँ त्यो दानाहरू खसेको रहेछ कि, अनि थाहा भएन त्यो बेलामा है। अनि हेर्नुहोस् त, अहिले चाहिँ यस्तो भएर त त्यो करेलालाई त कता पुऱ्याइदियो पुऱ्याइदियो। अब यो चाहिँ उखालिदिनु पर्छ मैले सायद साथीहरू। ओके साथीहरू, अब यसलाई मैले उखालिदिन्छु कि यो सबै हुन्छ कि यसलाई के भन्छ अरे, ऊ नै गरिदियो नि त नि, करेलालाई खाम खाइदियो। ल है साथीहरू, मैले चाहिँ सखापै पारिदिएँ साग चाहिँ। ल हेर्नु न, यो गमलामा चाहिँ रोज रोपेको थिएँ कि, कहाँ त्यो घरको त्यो कम्पोस्ट हालेको भएर यसरी बेठी निस्केर यो पो मयौँ भएर माथि माथि पुगेको छ। हेर्नु न, यो रोजलाई उखालेर के भन्छ अरे, उछिनेर। अलिअलि आलुलाई मलहरू हालिदियो है। अनि पछि यतातिर पनि मलहरू हालिदियो। गोडमेल गरेर डिलभिनाले सर्लक्क गोडमेल गरिदिनु भयो। अनि मलाई चाहिँ मल हाल्न सजिलो भयो कि साथीहरू। अहिले चाहिँ घाम पनि गयो है, त्यही भएर अँध्यारो अँध्यारो भयो। यस्तो छ साथीहरू हाम्रो बारीको अपडेट। अन्त लास्टै अँध्यारो, के भन्छ अरे, कस्तो घाम गएर कि यस्तो उज्यालोमा आएको थियो यस्तो। यो जरोमूल यस्तो बैसा हाले साथीहरू। अब यो फेरि यो दाना झर्छ कि, अनि नेक्स्ट इयर फेरि सबै भुइँभरि उम्रिन्छ कि साथीहरू। ओके साथीहरू, bye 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 बारी।